श्रीमद् भगवद् गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सन्यासस्तु महाबाहो दुखम आप्तुम योगता योगयुक्तो मुनिर्ब्रह्म न चिरेण अधिगच्छति। हे महाबाहो अर्जुन, योग अथवा कर्म नगरी सन्यासलाई पाउन गाह्रो हुन्छ, अर्थात् कर्मयोग बिना ब्रह्ममा लीन हुन कठिन हुन्छ। कर्मयोगी मुनिजनलाई ब्रह्म प्राप्तिमा समय लाग्दैन। भगवान कृष्णले कर्मयोग र सन्यास योगको बीचमा समन्वय स्थापित गर्ने प्रयास स्वरूप यो अन्तिम तीर हान्नुहुन्छ। भन्नुहुन्छ कि हेर अर्जुन, तिमी यो कुरा बुझ कि कर्म ठिकसँग नगरिकन कर्मबाट तिमी मुक्ति पाउन सक्दैनौ, सन्यास प्राप्त तिमी गर्न सक्दैनौ। कर्म नगरिकन तिमी ज्ञानमा प्रवेश गर्न सक्दैनौ, कर्म नगरिकन कर्म छोड्न सक्दैनौ। मसँग जे छैन त्यो म छोड्न सक्दैन। मसँग जे छ, मसँग प्रेम छ भने त्यो प्रेम म छोड्न सक्छु, मसँग धन छ त्यो धन म छोड्न सक्छु, म कर्ममा डुबेको छु भने कर्म छोड्न सक्छु। किनभने मेरो चित्तले जे कुरालाई चिन्यो, जे कुरालाई आफ्नो भन्यो, त्यसपछि मात्रै त्यहाँबाट छोड्ने प्रक्रिया प्रारम्भ हुन्छ, त्यहाँबाट त्याग प्रारम्भ हुन्छ। एकैचोटि कर्म नै नगरिकन मैले कर्म छोड्ने प्रयास गरेँ भने यो कर्म त कहिल्यै छुट्दैन मबाट, तर भित्रबाट नयाँ पाखण्डको जन्म हुन्छ। मनबाट कर्म छुटेको हुँदैन, जीवनबाट कर्म छुटेको हुँदैन, केवल कर्ममा म मन लगाएर जान्न, कुनै आश्रममा बस्छु, कुनै गुफामा बस्छु, कर्मतिर मेरो ध्यान हुँदैन, तर त्यो आश्रम र त्यो गुफा भित्र पनि मेरो मनको चञ्चलता सदा बढी नै रहेको हुन्छ। यसरी त्यागवादी व्यक्तिहरूले कर्मलाई त्याग गर्नुपर्छ भनेर हजारौं हजार वर्ष यो पृथ्वीको इतिहासमा मनुष्यको महत्त्वपूर्ण समयलाई खेर फाले। ज्ञानको बहानामा युगौं युग नष्ट भए, हजारौं पिँढी खेर गइसके। भगवान कृष्णका यी अनमोल वचन सुनेको भए र यिनको सार बुझेको भए मनुष्यले यति दुःख पाउनु पर्दैन थियो होला। भगवान स्पष्टसँग भन्नुहुन्छ कि हेर, तिमी सन्यासमा जानको लागि पनि कर्म गर्नुपर्छ, कर्मको बाटो हुँदै मात्रै तिमी सन्यासमा पुग्न सक्छौ। योग अथवा कर्म नगरी सन्यासलाई पाउन गाह्रो हुन्छ। गहन कर्मबाट मात्रै व्यक्तिको जीवनमा विराग वा वैरागको उत्पत्ति हुन्छ र त्यसपछि मात्रै व्यक्तिले सन्यस्त हुने अवसर पाउँछ। आज पनि हामी हेऱ्यौँ भने पृथ्वीमा त्यागवादी धर्महरू धेरै छन्। इसाई धर्ममा लाखौं व्यक्तिहरू अहिले पनि केवल मन्दिरमा, त्यहाँको क्याथेड्रलमा बसेर सन्यास लिएर सन्यस्त भएर कोही चाहिँ साधक, कोही चाहिँ साधिका भएर जीवन बिताइरहेका छन्, लाखौंको तादादमा छन्। बौद्ध धर्ममा पनि यही छ, जैन धर्ममा पनि यस्तै छ, हिन्दूहरूको माझमा पनि यस्तै छ र अरू धर्ममा पनि यस्तो देखिन्छ। यो एउटा सूत्रले यी सबै समस्यालाई समाधान गर्छ। हिन्दूहरूको धङधङी ज्ञानको छ। केही पनि कर्म नगरिकन म केवल ज्ञानी भएँ, म शुद्ध बुद्ध, म चैतन्य स्वरूप हुँ भन्ने सोच मात्र बनाएर, विचार मात्रै बनाएर बसेर हिन्दूहरूले हजारौं हजार युगहरू नष्ट गरिसके। अब जाग्नु जरुरी छ, भगवान कृष्णलाई सुन्नु जरुरी छ, यो ज्ञानको धङधङीबाट बाहिर निस्किनु जरुरी छ। हामीलाई ज्ञान चाहिन्छ, ज्ञान योगमा हामी प्रवेश गर्नुपर्छ, सन्यास योग या सांख्य योगमा हामी प्रवेश गर्नुपर्छ, तर कर्मको पूर्वाधारबाट मात्रै ज्ञानमा प्रवेश सम्भव छ। यो होइन कि हिन्दूहरूको माझमा ज्ञानीहरू भएनन्, हजारौंको तादादमा ज्ञानी भए। ज्ञानको एउटा विशाल गंगा यो देशबाट बग्यो, ज्ञानले पुरै पृथ्वीलाई सिंचित गर्यो हिन्दूहरूको ज्ञानले। तर अहिले आएर आजको मनुष्यलाई ठिकसँग हेर्ने हो भने आजको मनुष्य ज्ञानमुखी मनुष्य भन्दा पनि कर्ममुखी मनुष्य हो। मनुष्य सदा कर्म गर्न चाहिरहेको छ, बिना कर्म ऊ केही पनि गर्न सक्दैन। त्यसकारणले कर्मयोगी जुन मनुष्य छ, कर्ममुखी मनुष्य छ, उसले ज्ञानका रमाइला रमाइला कुराहरू सुन्यो र म त्यागी भएँ कि, म ज्ञानी भएँ कि, म सन्यस्त भएँ कि भन्ने भ्रम पालेर बस्न थाल्यो। भगवान श्री कृष्ण सदाका लागि यसको निराकरण गर्दै हुनुहुन्छ। अझ गहिरो विज्ञान के भन्नुहुन्छ कि कर्म र ज्ञान दुवै एकअर्काका परिपूरक हुन्। पहिले व्यक्तिको जीवनमा कर्मयोग आउँछ र जुन दिन व्यक्ति कर्मयोगबाट पाक्छ, कर्मयोगबाट जुन दिन व्यक्तिको जीवनमा वार्धक्य जन्मिन्छ, त्यस दिन ज्ञानमा अचानक प्रवेश गर्छ। प्रत्येक व्यक्तिभित्र कर्मको वासना हुन्छ नै। मनुष्य हुनु भनेको कर्मको वासना सँगै लिएर जन्मिनु हो। यो कर्मको वासनाको निर्जरा कसरी गर्ने? प्रत्येक व्यक्तिलाई काम गर्न मन छ, केही आर्जन गर्न मन छ, केही लिन मन छ, केही दिन मन छ, जीवनमा केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्न मन छ। त यो जुन कर्मको वासना छ, कर्मको वासनाबाट भाग्नुभन्दा आफ्नो जस्तो प्रकारको वासना छ त्यही प्रकारको कर्म, त्यही प्रकारको पेसा हामीले रोज्यौं भने त्यो वासनाको निर्जरा गर्न सजिलो हुन्छ। यसैलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ। मैले कस्तो कर्म गर्ने, कस्तो कर्म गरे भने मेरो जीवनमा भौतिक, आर्थिक, भावनात्मक, सामाजिक र आध्यात्मिक प्रगति पनि हुन्छ। कस्तो विषय पढ्ने, के पेसा मैले अँगाल्ने, कस्ता व्यक्तिहरूको सङ्गत गर्ने, यसको सुनिश्चित विज्ञान छ अध्यात्ममा। यसलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ। र मैले कुन ध्यानको विधि अपनाउने, मेरो लागि सबैभन्दा उपयुक्त मार्ग कर्म हो कि ज्ञान हो कि ध्यान हो कि प्रेम हो कि तन्त्र हो, कसरी थाहा पाउने? आफ्नो पथलाई हामीले हेऱ्यौँ भने, आफ्नो पथको विश्लेषण गर्यौँ भने यी प्रश्नहरूको सहज उत्तर हामीले प्राप्त गर्छौँ। आफ्नो जुन वासना छ, मलाई जीवनमा जे गर्न मन लाग्छ, म सङ्गीत सिर्जना गर्न मन लाग्छ मलाई, कि फुटबल खेल्न मन लाग्छ, कि बास्केटबल खेल्न मन लाग्छ, कि मलाई व्यापार गर्न मन लाग्छ, कि कविता लेख्न मन लाग्छ, मलाई जे गर्न मन लाग्छ त्यो कुरालाई म पूर्ण निष्ठाका साथ जीवनमा गर्न थालेँ। मेरो जीवन नै यही हो, मेरो धर्म नै यही हो भनेर पुरै कर्ममा लाग्न थाले भने जीवनमा यसले हामीलाई मूल बाटो देखाउँछ। र त्यो कर्म पाक्दै पाक्दै एक दिन कर्मयोगमा परिणत हुन्छ। पथले हाम्रो कर्मलाई कर्मयोग बनाइदिन्छ र कर्मयोग बनिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ कि यस्तो व्यक्तिबाट त, कर्मयोगी मुनिजनलाई त ब्रह्म प्राप्तिमा समय नै लाग्दैन अर्जुन। कर्मयोगी व्यक्ति ज्ञानमा पनि सहजै प्रवेश गर्छ, त्यसपछि ब्रह्म प्राप्ति पनि उसलाई सहजै हुन्छ भनेर भगवान भन्दै हुनुहुन्छ। हे महाबाहु अर्जुन, हे बलिष्ठ अर्जुन, तिमी आफूभित्रको बललाई अब जगाऊ, अब सक्रिय बन, तिमी सजग बन। तिमी भित्रको बलले तिम्रो प्रतीक्षा गरिरहेको छ। तिमी जुनसुकै मार्ग हिँडे पनि अन्तमा एउटै स्थानमा पुग्ने हौ, तर प्रारम्भ भने तिमीले कर्मबाट गर्नुपर्छ। यसरी कर्म र ज्ञान दुवै एकअर्काका परिपूरक हुन्। कर्मले ज्ञानलाई मद्दत गर्छ। अरूले जेलाई बाधा ठान्छन्, धर्मले त्यसैलाई सिँढी बनाउँछ। साधारण धर्मले कर्मलाई बाधा ठान्छ। मैले काम गरिरहेको छु, अहिले मैले कसरी ध्यान गरौँ, कसरी भक्ति गरौँ, कसरी प्रभुको पूजा गरौँ, भजन गरौँ भन्छ साधारण धर्मले। साधारण धर्मले भन्छ कि म सेवानिवृत्त भइसकेपछि, काम सकिसकेपछि, छोराछोरीहरू बढे हुर्केर बिहादान भइसकेपछि सबै कुराबाट मुक्त भएर मात्रै म ध्यान गर्छु, परमात्माको भजन गर्छु। तर असली धर्म त्यसले अलग कुरा भन्छ। के भन्छ कि कर्म तिमी गर्छौ नै, तिमी भित्र कर्मको वासना छ, त्यो वासनाको कारणले तिमी कर्म गर्छौ नै भने आफ्नो पथलाई चिन र त्यो पथ अनुसार तिमी कर्म गर। यसले गर्दा तिम्रो कर्म कर्मयोग बन्छ र कर्मयोग एक दिन सन्यास योग पनि बन्न थाल्छ। यसरी कर्मयोगी मुनिजनलाई ब्रह्म प्राप्तिमा समय लाग्दैन। यदि म आफूभित्रको कर्मको वासनालाई नचिनेर अलग प्रकारको कर्म गर्न थाले, अलग प्रकारको साधना गर्न थाले, या सिधै म सांख्यमा प्रवेश गर्छु भनेर म सांख्यको साधना गर्न थालेँ भने हजारौं जन्म बित्छन्, तर मैले ब्रह्मको प्राप्ति गर्न सक्दिनँ। ब्रह्मको प्राप्तिको विज्ञान त अति गुह्य छ, गोप्य छ, र पनि त्यति नै पारदर्शी छ, त्यति नै सरल र सहज पनि छ। ब्रह्म प्राप्तिको विज्ञान हो आफू भित्रको वासना अनुरूपको कर्म गर्नु, आफ्नो पथ अनुरूपको कर्म गर्नु र बिस्तारै आफूलाई चिन्दै चिन्दै आफ्ना कामनाहरूबाट मुक्त हुने प्रयास गर्नु। कर्मलाई कामनाबाट मुक्त गरिदिनु, बिना कामना कर्म गर्ने प्रयास गर्नु। हामीले जीवनमा परिवारसँग जुन प्रेम गर्छौं त्यसमा कुनै कामना हुँदैन, जुन भोजन गर्छौं सम्भवतः त्यसमा पनि कामना हुँदैन, र जुन सेवा गर्छौं चाहे त्यो बागमती सफाई महाअभियान होस् वा अरू कुनै सेवाको कार्य होस्, त्यसमा पटक्कै पनि आकांक्षा या फलाशक्तिको लेस मात्र पनि हुँदैन। त्यो कर्म निष्काम कर्म हो। एउटा पनि निष्काम कर्म व्यक्तिले जीवनमा गर्यो भने त्यसले अरू निष्काम कर्म गर्ने ऊर्जा दिन्छ र योजना तयार पारिदिन्छ। यसरी बिस्तारै व्यक्तिले निष्काम कर्म बुझ्दै गयो भने उसको हृदय फराकिलो हुँदै जान्छ र हृदयमा जुन पुराना भाव तरङ्गहरू बसेका थिए, नकारात्मक भाव तरङ्ग बसेका थिए, जुन मैले जीवनमा केही गर्न सक्दिनँ भन्ने भाव तरङ्गहरू बसेका थिए, ती भाव तरङ्गहरू बिस्तारै बिलाएर जान्छन् र व्यक्ति शान्त हुन थाल्छ, चैतन्य हुन्छ, प्रेमपूर्ण हुन्छ र कर्मलाई उसले आनन्द ठान्न थाल्छ। कर्मलाई आनन्द ठान्ने व्यक्तिले मात्रै हाम्रो देशको निर्माण गर्न सक्छ। आजको दिनमा हामीलाई कर्मयोगी चाहिएको छ। हामीलाई 12-18 घण्टा काम गर्न सक्ने कर्मयोगी चाहिएको छ। हामीलाई गफ योगी चाहिएको छैन, हामीलाई त्याग योगी चाहिएको छैन। त्याग त हाम्रो बाटो नै होइन। त्यागेर कसैले परमात्मा प्राप्त गर्नै सक्दैन। परमात्मातिर यात्रा गर्नको लागि भगवान कृष्ण भन्नुहुन्छ कि तिमी जीवनमा कर्मयोगको साधना गर अर्जुन। कर्म त गर, तर बिना कामना। सानो सानो कुराबाट प्रारम्भ गर र एक दिन तिमी बिस्तारै कर्मयोगको रहस्य बुझ्नेछौ। तिमी यसरी कर्मयोगको रहस्य बुझ्यौ र कर्ममा तिमी प्रवीण हुँदै गयौ भने एक दिन तिमीलाई ब्रह्मको प्राप्ति हुनेछ। कति सजिलो मार्ग छ, कति सरल र पनि कति रुचिले भरिएको यस्तो अनौठो यो जुन ज्ञान छ, यो ज्ञानको लागि जति धन्यवाद दिए पनि पुग्दैन। बार बार आफ्नो हृदयबाट समस्त ऋषि मनीषीहरूप्रति र विशेष गरी भगवान श्री कृष्णप्रति अनुग्रह या अहोभाव व्यक्त गरौँ।